Hello guys, welcome back to my YouTube video. हजुरहरूलाई स्वागत छ मेरो युट्युब भिडियोमा। आज चाहिँ कहाँ जाँदै हुनुहुन्छ होला भनी सोचिरहनु भएको होला हजुरहरू। म चाहिँ मेरो बाबुको भात खाइमा आउनुभएको दिदी, दाई, छोरालाई पुऱ्याउन जाँदैछु। र जेठानी दिदी चाहिँ खै भन्नुहोला, उहाँ चाहिँ खुट्टा बिरामी भएर बाइकमा मेरो छोरालाई लिएर जाँदै हुनुहुन्छ। अहिले त गाउँमा पनि पठाउ चलेको छ नि त, सो अहिले चाहिँ सजिलो भएको छ पठाउले गर्दा। अन्त मेरो भान्जा चाहिँ भ्लग बनाउन लगाएको माइजूले भनेर चाहिँ भान्जा दौडिँदै हुनुहुन्छ, भन्नु न अरे। अनि सो भान्जा चाहिँ मेरो अरू कोही नभए पनि भान्जा चाहिँ मेरो बिग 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 फ्यान भइसक्यो है।
म चाहिँ बाबुलाई सन्चो नभएको कारणले अनि आफूलाई पनि त सन्चो छैन, त्यही भएर म चाहिँ जाँदैछु जचाउन। बाटो त अप्ठ्यारो छ।
आमा,
आमा छोरी त आमा बाबुलाई डोराएर हिँड्नु भएको हुन्थ्यो त। छोरो
म बनाउँछु।
अहिले ऊ तल रोडमा पुगेपछि बनाउनु दिन्छु ल। हामी तल गएर बस्छ नि त नि त्यो बेलामा।
त्यही भुके चप्पल लाएर आएको छ जुन जहिले पनि।
के अर्को चप्पल किनिदिएको फाटिहाल्ने, जतिवटा जुत्ता किने त्यति फाट्ने हाल्ने।
आमा यो चप्पल
के बोक्नु भयो भने त्यस्तो छोरीको खुसेली?
कसरी कसरी
बाटो कस्तो चिप्लो, मेरो खुट्टा थरर काम्छ है। हुँदैन भने त्यसरी हिँड्नु हुँदैन। कस्तो लेउ लागिरह है।
यसरी हिँड्न।
कसरी त नि यसरी? म त भान्जाले मलाई डोराउनु पर्ला जस्तो छ।
के
माइतीले भान्जा डोराउने, भान्जाले माइती डोराएर थाहा हुँदैन।
कसम ड्रेस पुस्यो, ड्रेस पुस्यो।
खै ए
कामा बोकुरु यसलाई ले त्यो झोला
दाइ ले, म बोक्छु, ले सानो काका बोक्ला है।
बुक कामामा सर मोइलिन्छ
खुट्टा अगाडि निकाल त्यहाँ आमा छोडिदिउँ भने ले भगवान् ल्याउनु भने
ए आपी सबै एउटा झोला दिनु न त।
म बोक्छु त आमा, म बोक्छु धेरै।
आपी खै चस्मा लगाएको डनले बोक्ने आफै नसक्नु। यस्तो भिरको बाटो छ, मान्छे रितै हिँड्दा त माइजू त चिप्ले पछारेला जस्तो भइसक्यो।
ल यहाँबाट।
हुँदैन हुँदैन, त्यहाँ चिप्लो छ।
बस्नु आमा।
सानो ब्याग सानो ब्यागभित्र लाउ न, ल हिँड्नु भने भगवान्।
ल
हरियालीहरू हरियाली त के हरियाली।
दिदी अब फेरि दसैँमा आउनु है मलाई लिनलाई। भाउजू चाहिँ जानु भइसक्यो बाइकमा। अनि यता चाहिँ दिदी हुनुहुन्छ, अनि हाम्रो गोरे भान्जा डन, अन्त बाउ र भाइ चाहिँ घरमा घर कुरुवा भइहाल्यो। मेरो स्वर त आज केही राम्रै छैन, अब के गर्नु, स्वर त सबै सुकेर।
अनि यहाँ चाहिँ माइजू छ,
यहाँ चाहिँ को हुनुहुन्छ?
माइजू।
होइन भान्जा हो।
यहाँ यो माइजू, माइजू यो।
मामा पछि पनि जानुभयो अरे के? हजुर यताबाट हिँड्छ न, भिड। आऊ सानो, म समाउँछु आऊ। के त होइन बाटो। आमा चाहिँ के किनिदिनु भयो बाबुहरूलाई? ए भाउजू ढिकुरे बजारमै पुग्नु भयो? हामी चाहिँ केमा जाने त अब? माइक्रोहरू पाउँछ कि खालि त्यहाँसम्म आउने है?
ठ्याक्कै यहाँबाट काठमाडौँ जाने गाडी पाएको थियो अस्ति हामीले, अहिले पाउँदैन क्या है? कति बजी दाइ?
अन्त बच्चाहरूलाई चाहिँ पसल चाहिँ देख्नै नहुने, दुइटै बुढा पसल गएर किन्डर जोय किनेर आएछ। दुइटै किन्डर जोय किनेको अरे। अनि दिदीले चाहिँ किन दुइटै किन्नु पर्यो त भन्दै हुनुहुन्थ्यो। आमाले दाइलाई पैसा दिनुभएको मलाई नि भनेर उफ्रिँदै हुनुहुन्छ भान्जा।
हजुर ल पापा किनेर खाऊ ल।
मैले किन जाउँ हिँडेर।
छोरो भान्जा यता हेर्नु त, लाउनु।
पापा किनेर खानु ल, माइजूले त फेरि कति धेरै दिन्छ।
कसले दिएछ?
मैले थोरै दिएछ, छैन माइजूसँग त।
गर्न आउँछ।
अन्त हामी चाहिँ बस कुरेर बसेको। त्यतिन्जेल चाहिँ बुढाहरू चाहिँ के के गरेको के के गरेको, रक रक चलेको चले, एउटालाई सम्हाल्यो अर्को चल्छ, अर्कोलाई सम्हाल्यो अर्को चल्छ। अनि छोरोले चाहिँ मलाई पैसा दिँदा आउँदै थियो, अनि फेरि लगेर उसको बाबा चाहिँलाई दिन लाग्यो। ठुलो भान्जा चाहिँ हेर्नु नि त्यहाँ घन्टी बजाएको छ बजाएको छ, नबजाउनु भनेको मान्दै मान्दैन, फेरि सानो चाहिँ पनि बजाउँदैछ। अनि त्यसपछि आमा चाहिँ टसक्क बस्नुभयो, गाडी पनि आउँदैन यतिन्जेलसम्म पनि भन्दै हुनुहुन्थ्यो। अनि दिदीले चाहिँ अँ भने पहिला पहिला त आउँथ्यो, अहिले त किन नआएको, यत्रो बेर भइसक्यो।
मामा के
हजुर के गर्नु यो?
खाने।
खोलिदिनु?
खाने।
खाने?
खोइ यसको रबटै हो
यहाँको किन्डर कहाँ
ए
यो त भाइको।
हजुरको त्यही होला नि, त्यो भाइको देऊ रे।
ए त्यो भाइको हो, ल्याऊ। हजुरको खै त?
खोइ काली भाइको
ए त्यहाँ रहेछ। ए ह्याप्पी।
दुइटा रहेछ त हजुर। खाऊ न त है। ल ल सानो
के खेलाउनु भन्छ।
कसरी फुटाल्ने हो?
यता
अन्त काठमाडौँबाट चाहिँ माइक्रोहरू आएको आइ गरिरहेको थियो। अनि हामी चाहिँ कुरेर बसिरहेको, घामले पोलेर पोलेर कहिले उठ्ने कहिले बस्ने गरेर बसिरहेको थियौँ। अन्त उता भाउजू चाहिँ बाबु लिएर गएर नि बसिरहनु भएको छ अरे। सो अनि हामी चाहिँ कुर्दै कुर्दै घाममा उभिने बस्ने गरिरहेछौँ।
चोरेको भनिदिन्छु।
रोप्या त है,
परेर ल्याएर
त्यसै छरेर हुन्छ त्यो, सिधा गरेर सार्ने चिजलाई पनि हावा हेर माथि
उम्रिन्छ भने।
उम्रेर मात्रै भएन नि त।
गाडी साडी आउँदैन, घामले पोलिसक्यो।
यता नजाऊ छोरा, यता।
ल अब राम्रोसँग जानु। गोरे भान्जा चस्मा च्यापुमा भयो हजुरको।
अन्त डिलक्समा चढेर सरर हामी चाहिँ लाग्यौँ ढिकुरे बजार। अनि छोरो चाहिँ आमासँग बस्नुभयो, दिदी पनि अगाडि, भान्जा पनि अगाडि। भान्जा चाहिँ अगाडि बस्न पाएर कालो चस्मा लगाएर डन हुँदै हिँड्दैछ बिचरा मेरो भान्जा। अन्त माइजू भान्जा सरर गफ गर्दै गयौँ। आमा दिदीहरू चाहिँ उता हुनुहुन्छ। अन्त आमा र दिदीले चाहिँ के भन्नु भइरहेको थियो भने मेरो भिडियो नबनाऊ है भन्नु भइरहेको थियो, मैले चाहिँ बनाइदिएँ। सो छोरो चाहिँ यताउति पुलुक पुलुक हेर्दैछ फेरि। अन्त मैले भान्जालाई चाहिँ अर्कोचोटि आउँदा के के ल्याइदिनुहुन्छ भनेर सोध्दै थिएँ। भान्जाले चाहिँ बिस्कुट रे। अनि माइजू भान्जा चाहिँ गफ गर्दै लाग्यौँ। भान्जा चाहिँ कति ह्यान्डसम देखिरहेको छ नि, गोरे न गोरे छ फेरि, नामै त गोरे भान्जा फेरि। अनि उता पछाडिको चाहिँ मेरो दाइ हो, दाइ चाहिँ बिचरा पछाडि पर्नुभएछ। सो भान्जा चाहिँ डन फेरि मेरो भान्जा। अनि हामी चाहिँ अब झर्ने ठाउँ पनि आइपुग्न आइपुग्न लाग्यो। सो अनि मैले चाहिँ हेरिरहेको थिएँ कि भाउजू चाहिँ कहाँनिर बस्दै हुनुहुन्छ भनेर। भाउजू चाहिँ त्यो रुखको उता पछाडिपट्टि बस्दै हुनुहुँदो रहेछ। अनि मैले छोरोलाई बाई बाई छोरो भनेँ। अनि त्यसपछि भान्जासँग गफ गर्दै गफ गर्दै आइरहेको थिएँ म चाहिँ। अनि सो हामी चाहिँ झर्ने ठाउँ पनि आइपुग्यो। भाउजू चाहिँ यतानिर बसिरहनु भएको रहेछ। आमा र म चाहिँ झर्ने ठाउँ आयो। अनि भान्जा छोरा दिदीलाई चाहिँ बाई बाई गरेर म चाहिँ झरेँ। अनि दाइ पनि अघि अघि झर्नुभयो। दाइ चाहिँ अब छिटो छिटो गएर झोला ल्याउँदै हुनुहुन्छ। अनि भाउजू चाहिँ छोरा दिन आउँदै हुनुहुन्छ। छोरा चाहिँ आमाले लिनुभयो। खासमा चाहिँ मेरो जेठानी हो, मलाई चाहिँ जेठानी भन्न चाहिँ अप्ठ्यारो लागेर भाउजू भन्छु। भाउजू भन्दा चाहिँ सजिलो लाग्छ नि त। उहाँको खुट्टा चाहिँ त्यस्तो भएको छ हेर्नु न बिचरा। सो अनि मैले चाहिँ बाई बाई गरेँ, राम्रोसँग जानु भने। अनि हामी चाहिँ सासू बुहारी चाहिँ अब हस्पिटल कता छ भनेर गफ गर्दै लाग्यौँ अगाडि। अनि मेरो छोरो चाहिँ हेर्नु न कस्तो राम्रो माया लाग्दो देखिरहेको छ नि।
ऊ त्यो माइलक्स लेखेको रहेछ, बाटो क्रस गर्नु पर्यो। जाम जाम माइलक्समा। खै आपी मेरो छोरो त पानी तिर्खा लागिसक्यो होला। छोरो।
लु बस्यो। कान छेडिदिनु ल्याउनु पाएँ मुन्द्रा कि छेड्दैन ल्याइदिउँ?
मुन्द्रा त मुन्द्रा ल्याएन, मुन्द्रा ल्याएन।
मुन्द्री ल्याउनु पाएन?
अनि यस्तो के छेड्नु अहिले? हिप्पो नै किन यस्तो लिनु?
अलि बाक्लो खाले हुन्छ क्या हिपो,
खपत के यस्तो यस्तो हिप्पो।
यस्तो खालेमा यता खाले बाक्लो हुँदैन, कालोमा सानो खाले
अँ अनि कालोमा कि कुन कलरमा? कालोमा? ए यो हो, यो कालोमा,
ठुलो हो कि 7 नम्बरको भयो हुन्छ होला क्या मलाई होइन।
कालोमा 7 नम्बर, 7 नम्बर
यता हो सानो खाले।
होइन। चप्पल सब भत्राकोल भयो। म छ्यामा घरतिर गएर खाँदिनँ है भने
खाने जान्छ वहाँदेखिबाट अघि छोडेको ठुलो मान्छेले ल्याइ नदिए कि त
दिएको।
रहेछ नानी।
छोरो आमा नि मेरो छोरो त
यो भात खान्थ्यो झन् आज केही खाँदै छैन, अन्न पेटमा पऱ्यो खाँदैन भने पेट पोल्छ अरे भन्थ्यो है, आज केही छैन हरिमा।
छोरै कसरी हेरे फेरि हेर्नु नि त्यहाँ। आमालाई सपिङ गराइदिनु पऱ्यो चुरा लाएर।
ल दुइटै फुट्यो क्या। खै कान्छी छोरो खै
अनि छ्यामा घर जाने होइन?
पाखाने होला।
आपी मैले ह्याङ्की ल्याएँ त नि, मैले ह्याङ्की ल्याएको छु आमा। छोरो यता हेर्नु त। आमामा ए भिस चाहिँ किन्नु पर्ने थियो नि आमा है।
कसलाई बिस
यसो नाकतिर घाँटीतिर दलिदिनु हुन्थ्यो नि त कहिले कहिले रुगा लाग्यो भने।
हामीलाई त पोल्छ, बच्चालाई पोल्दैन।
अँ कस्तो गर्मी भएको, पसिनै पसिना आएको छ चाहिँ।
खै पैसा देऊ कि म दिउँ?
म तिमीलाई कति भयो? ए हस् हस्।
60 रुपियाँ।
साथीहरू त्यो गाडी चाहिँ मेरो गाउँको भाइहरूको हो, अनि मलाई चाहिँ एउटा पानी फ्रीमा दिनुभयो। के अरे आफ्नै गाउँको भएपछि त यति फाइदा हुन्छ नि त। आफ्नै गाउँ भन्नाले मेरो चाहिँ माइती गाउँको भाइहरू हो। अनि यता काम गर्ने रहेछ पानीको गाडीमा, अनि एउटा पानी चाहिँ दिनुभयो मलाई। कहिले घर पुग्ने होला है? बरु काठमाडौँ पुग्नु भएछ दाइ दिदीहरू, बिजोग छ, बाफ लाग्यो। कसरी पुग्ने? एउटा बाइक आयो नि जाने हुन्थ्यो नि। लिम्बू दाइ त हेर्नु हिँडिरहनु भएर होइन। फेरि यतातिर लाग्यौँ इट्टा भट्टातिर घुम्नलाई हामी चाहिँ। आमा चाहिँ अगाडि बाबु लिँदै हिँड्नुहुन्छ, बाबु चाहिँ निदाइसक्यो नि। यता नि वन, यता त्यता जताततै वन। कस्तो कस्तो गर्मी भएर साथीहरू हामी चाहिँ वनमा सासुभरि बसेको बसे। वनको बिचमा चाहिँ इट्टा भट्टा छ यहाँ चाहिँ, चाइनिज इट्टा भट्टा। इट्टा चाहिँ राम्रो छ हुन्छ कि यहाँको, लोकलभन्दा चाहिँ धेरै राम्रो छ। अन्त कतिखेर घर पुग्नु होला? कत्रो ठुलो रहेछ इट्टा भट्टा। साथीहरू यो चाहिँ इट्टा भट्टा हो है, कति ठुलो छ नि। आपी आज चाहिँ कता कता हिँड्यो हिँडेको हिँडै छ बाफ्रे। अहिले त इट्टा भट्टा नै आइयो साथीहरू। अब कतिखेर घर जाने हो? 4 बज्न लागिसक्यो, बिहान 11 बजी घरबाट हिँडेको। साथीहरू इट्टा भट्टा चाहिँ यत्रो ठुलो ठुलो छ, देख्न सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ म त विचित्रको भएको छु। अन्त मेरो छोरो चाहिँ यस्तो के छ सानो। आमा चाहिँ फेरि आँप टिप्न जानुभयो। हामी त हिँडेको हिँडे, आज त घुमेको घुमेछौँ साथीहरू, घुमेको घुमेछौँ। कस्तो काली न काली देखेको बाफ्रे, म त काली न काली भएको छु हौ। अहिले चाहिँ यहाँ माथि इट्टा भट्टाभन्दा अलि माथि आइपुगेर आँप खानको लागि आमा चाहिँ रुखमा चढ्दै हुनुहुन्छ। आँप बोक्नु कि बाबु बोक्नु कि म बोक्नु सक्दिनँ, हिँड्न पनि सक्दिनँ, के गर्नुहुन्छ?
तपाईँ पो चढ्नु।
यस्तो हो। अब गर्मीले भसक्कै हुने भइहाल्यो। छोरा यता हेर्नु त, सानो यता हेर्नु सानो।
सक्दिनँ म त, कमिला रहेछ जाउँ। जाउँ।
आमा चाहिँ आँपको रुखमा चढ्दै हुनुहुन्छ। कमिला छ आँपको रुखमा चाहिँ। आमा अब नचढ्नु हुने रुखमा? त्यसम्म चाहिँ आमा रुखमा चढ्ने भन्नु भइरहेको थियो, अहिले चाहिँ कमिला देखेर तर्सिनु भयो। आमा मामा कस्तो लामखुट्टेले खाएको बा। ए त्यो आँप चाहिँ टिपेर ल्याउनु भयो आमाले। बाबु हेर, गर्मीले के गर्नु होला, हिँडी साध्य छ र अब कसरी पुग्नु त्यति माथि। अघिको जङ्गलबाट चाहिँ बल्ल बल्ल यहाँ आइपुग्यौँ। उफ, कति धेरै गर्मी। साथीहरू, म चाहिँ अहिले बाबु लिएर आएर नि थकाइ मारेर बसिरहेको छु। आमा चाहिँ घाँस काट्न जानु भइसक्यो। अन्त अब मेरो काम चाहिँ खाना बनाउने। आज दिनभरि चाहिँ के के गरेँ भनेर मैले चाहिँ हजुरहरूलाई भिडियोमा देखाइसकेकी छु, हेरेर साथ दिनुहोला।
ल साथीहरू, आजलाई यति नै, बाई बाई।